दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। यहाँ देश बनाउने र देश जलाउने भन्दै हिँडेकाहरू अहिले के गरिरहेका छन् त? प्रधानमन्त्रीका दावेदार रहेका बालेन शाह किन प्रशिक्षण कार्यक्रममा आएनन्? रवि लामिछानेले किन गुट उपगुट बनाउनु हुँदैन, गुट मुनि रहनु हुँदैन भनेर किन भने त? र राजसभाभित्र के फुटको सङ्घार आएको हो वा अझ जुटको सङ्घारमा अगाडि बढेको छ त? आखिर वास्तवमा कुरा के हुन् र कस्तो समाचार बाहिर फैलिएको छ र भित्रको आन्तरिकता के हो भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म पनि जोडिनु भएको छैन भने प्लिज हामीसँग जोडिन नबिर्सनुहोला। पेन्टागनले इरान युद्धका लागि माग्यो 200 खर्ब डलर। प्युठान अस्पतालमा छैन सिटामल, आइस एन्ड चक्की पनि छैन। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा गगनको राजीनामा अस्वीकृत प्रस्ताव गर्ने। हलोसी तुवाङचुङमा हावाले 52 घरको छाना उडायो, नगरपालिकाले बनाइदिने। एकै दिन तोलामा 5400 रुपियाँले घट्यो सुनको भाउ। जो कन्टेन्टको राजीनामाले किन ट्रम्पलाई कस्तो असर पर्ला, अमेरिकाको राजनीतिबारे पनि विश्लेषण हामीले आज जानकारी लिएर आएका छौँ। दुबई र सिरिया दाबमा हुने क्याथोल एफ्रेटिसको उडान पनि स्थगित। कम्बोडियामा अल्पत्र परेका 20 नेपालीको उद्धार गरी स्वदेश फर्काइयो। को हुन् तालिबान र पाकिस्तानसँग किन लडिरहेका छन् त विस्तृत रूपमा जानकारी। कोमामा कम्युनिस्ट आन्दोलन सकिने कि सचिने? युद्धको निशानामा ठूला इन्धन भण्डार, अमेरिकामै विरोध। रासपाको बाचा पत्रमा व्यवहारमा प्रतिनिधि सभा मधेसी दल बने शून्य। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा गगनको राजीनामा अस्वीकृत प्रस्ताव गर्ने आज। नेपाली काङ्ग्रेसको शुक्रबार बस्ने केन्द्रीय कार्य समिति बैठकमा गगन थापाले सभापति पदबाट दिएको राजीनामा स्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। थापाले 21 फागुनको निर्वाचनमा भोगेको हारको नैतिक जिम्मेवारी लिँदै उपसभापति विश्वप्रकाश शर्मालाई बुधबार राजीनामा पत्र बुझाएका छन्। शुक्रबारको केन्द्रीय कार्य समितिको बैठकको गगन थापा सहभागी नहुने एक नेताले जानकारी दिएका छन्। त्यसैले बैठकको अध्यक्षतामा उपसभापति शर्माले गर्नेछन्। सो बैठकमा शर्माले थापाले सभापति पदबाट राजीनामा दिएको औपचारिक जानकारी गराउने र सो राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि पेश गर्ने तयारी भएको स्रोतले जानकारी दिएको छ। उपसभापति शर्माले चुनावमा पराजित हुनुको कारण एकल व्यक्ति नभएको र विशेष महाधिवेशनबाट चुनिएर आएको नेतृत्व छोटो समयमै तयारमा चुनावमा होमिनु परेको लगायतका कारण बैठकलाई जानकारी गराउँदै राजीनामा स्वीकृत गर्ने प्रस्ताव पनि बैठकमा पेश गर्नुहुन्छ, काङ्ग्रेस एक पदाधिकारीले बताएका छन्। पुस अन्तिम साता भएको काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिएका थिए। थापा 21 फागुनको निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 4बाट चुनाव लडे पनि रासपा उम्मेद्वार अमरेश कुमार सिंहसँग पराजित भएका थिए। विशेष महाधिवेशनबाट चुनिएर चुनाव लडेका सबै पदाधिकारी निर्वाचनमा पराजित भएपछि गगन थापामाथि नैतिक प्रश्न उठेको हो। काङ्ग्रेसले सबै निर्वाचन क्षेत्रमा परिपत्र गरेर निर्वाचनमा विजय पराजय दुवैको कारणसहित रिपोर्ट पेश गर्न भनेको थियो। प्राप्त भएको रिपोर्टको साझा निष्कर्ष समेत उपसभापति शर्माले बैठकमा जानकारी गराउने बताइएको छ। त्यसपछि बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने तयारी पनि गरिएको काङ्ग्रेसका एक पदाधिकारीले जानकारी दिएका छन्। गगन थापाले निर्वाचनमा पराजित भए लगतै राजीनामा दिन खोजे पनि उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले रोकेका थिए। ललितपुर लगायतका विभिन्न जिल्लामा र जिल्लाका नेताहरूले राजीनामा दिन नहुने भन्दै संयुक्त विज्ञप्ति नै जारी गरेका थिए। तर बुधबारको शीर्ष तहका नेताहरूको बैठकमा थापाले उपसभापति शर्मालाई राजीनामा पत्र बुझाएका हुन्। अब उनको राजीनामा स्वीकृत हुन्छ कि हुँदैन त्यो भोलि नै थाहा हुनेछ, तर अहिले नै भन्न सक्ने स्थिति छैन। हलेसी तुवाङमा हावाले 52 घरको छान उडाएको समाचार प्राप्त भएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको हावाहुरीले पीडितहरूलाई राहत स्वरूप जस्ता पाता वितरण गर्ने भएको छ। हावाले घरका छाना पूर्ण रूपमा क्षति पुर्याएका परिवारहरूलाई जस्ता पाता प्रदान गर्ने नगरपालिकाले जानकारी दिएको छ। 2 चैतमा साँझ आएको हावाहुरीले 52 घरको छाना पूर्ण रूपमा क्षति पुर्याएको तथ्याङ्क छ। हलेसी चुवाङ नगरपालिका 1, बाडुली डाँडामा 12, हलेसी तुवाङ नगरपालिका 2, डिकुवामा 4 र हलेसी तुवाङ नगरपालिका 3मा च्यापिएका 28, लेसी तुवाङ नगरपालिका 8मा, धितुवाङमा 3 गरेर 52 भन्दा बढी घरका छानाहरू हावाहुरीले क्षति पुर्याएको हो। यो हावाहुरीले क्षति पुर्याएकोलाई अब विस्तृत रूपमा जसरी पनि बनाउनु पर्ने बताइएको छ। यसलाई बनाउनको लागि सबैले साझा साझा जानकारी गराउनु पर्नेछ। सहयोग गर्नुहुनेले सहयोग पनि गर्न सक्नुहुनेछ भन्ने प्रस्ताव आएको छ। रवि लामिछानेको जिम्मेवारी मन्तव्य देखेपछि सबै यति बेला हेरीको हेरी भएका छन्। रासपा भित्र अब राम्रो काम हुनेछ। रवि लामिछानेले सबै चिजहरू बताइसकेका छन्। लामिछानेले बताएका छन्, अब रासपा सांसदका लागि पार्टीले वाकुमा राखेको 2 दिने अभिमुखीकरणको समापनका क्रममा बुधबार सभापति लामिछानेले आफ्नै शैली पूर्ण रूपमा बदलेका थिए। उनले 2/3 निकट बहुमत पाएको पार्टीको सभापतिका रूपमा राष्ट्रिय जीवनका महत्त्वपूर्ण क्षेत्रहरूलाई आफ्नो पार्टीको नेतृत्वप्रति भरोसा गर्न अपील गरेका छन्। उनले निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय समुदायमा अन्य लगानीकर्ताहरूलाई समेत विश्वासमा दिलाउन खोजेका छन्। लामिछानेको पूर्ववत आक्रामकता अब नयाँ भूमिका सहित बदलिने संकेत देखिएको छ। उनले रासपाका कार्यकर्तालाई राम्रोसँग प्रशिक्षण गर्ने समय नै नपाएको स्वीकार गर्दै सामाजिक सञ्जालमा देखिने उत्तेजना र आक्रामकता बन्द गर्न निर्देशन दिएका छन्। उनले रासपा समर्थकहरूलाई विपक्षीमाथि तुच्छ शैलीमा जाइ लाग्ने क्रम रोक्न पनि आह्वान गरेका छन्। पार्टीका सांसदहरूलाई जनताले शासक होइन सेवकका रूपमा बन्न अपील गरेका छन्। अझ जनता नै जस्तो बनेर मात्रै अघि बढ्न उनले निर्देशन समेत दिएका छन्। सकभर सरकारी अस्पतालमै उपचार सेवा लिन पार्टी पंक्तिका नेताहरूलाई निर्देशन समेत दिएका छन्। आज सुनको भाउ घटेको छ। एकै दिन सुनको भाउ तोलामा 5400 रुपियाँले घटेको हो। बिहिबार एकै दिन सुनको भाउ तोलामा 5400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,02,300 रुपियाँमा तय गरेको छ। अघिल्लो दिन 3,07,700 रुपियाँमा सुनको कारोबार भएको थियो। सुनको भाउ केही केही साता यता घटिरहेको छ। गत माघ 15 गते हालसम्मकै उच्च प्रति तोला 3,39,200 रुपियाँको रेकर्ड ब्रेक भएको छ। त्यस्तै चाँदीको भाउ पनि तोलामा 140 रुपियाँ घटेको छ। प्रति तोला 5150 रुपियाँमा चाँदीको कारोबार भइरहेको छ। हामीलाई सुन चाँदी व्यवसायले यो समाचार प्राप्त गराएका हुन्। प्युठान अस्पतालमा छैन सिटामोल र आइरन चक्के। के भइरहेको छ त प्युठानमा? प्युठान जिल्ला अस्पतालमा सिटामोल, गर्भवती महिलाका लागि आइरन चक्की र ग्यास्ट्रिक सम्बन्धी औषधि अभाव भएपछि उपचारमा समस्या देखिएको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट समयमै औषधि नआएपछि यस्तो अवस्था आएको हो। अस्पतालका स्टोर किपर नवीन थापाका अनुसार सिटामोलले स्टक छैन। करिब 7-8 महिनादेखि गर्भवती महिलालाई आइरन चक्की दिन सकिरहेको छैन। धेरै प्रयोग हुने औषधि छिटै सकिँदा अभाव देखिएको बताएका छन्। प्रदेश सरकार मार्फत आउने 98 प्रकारका औषधि चालु आर्थिक वर्षमा अझै प्राप्त भएको छैन। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र बुटवलका सूचना अधिकारी माधव पोखरेलका अनुसार खरिद प्रक्रिया जारी रहेको, उपलब्ध हुन समय लाग्ने बताएका छन्। स्वास्थ्यकर्मीहरूले संघीय र प्रदेश सरकारबाट मात्रै आपूर्तिमा भर नपर्न स्थानीय तहहरूको आवश्यक औषधि आफै खरिद गरी वितरण गर्न पनि अनुरोध गरेको छ। एउटै पुरै जिल्लाको अस्पतालमा यस्तो हुँदा समेत सरकारको ध्यान कता गएको छ, किन आएन र किन यस्तो भयो भन्ने विषयमा पनि महत्त्वपूर्ण चासोको विषय बन्न पुगेको छ। समाचार हामीसँग अझै पनि महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। समानुपातिक सांसदलाई प्रमाणपत्र वितरण सुरु भइसकेको छ। गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचित भएका 110 सांसदलाई प्रमाणपत्र प्रदान गर्न सुरु भएको छ। निर्वाचन आयोगमा आयोजित कार्यक्रममा विभिन्न विभिन्न 6 दलबाट समानुपातिक प्रणालीतर्फ निर्वाचित भएका सांसदहरूलाई प्रमाणपत्र वितरण गर्न सुरु गरिएको हो। आयोगले गत सोमबार 110 जना समानुपातिक सांसदको सूची सार्वजनिक गरेको थियो। सार्वजनिक विवरण राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 57, नेपाली काङ्ग्रेसबाट 20, नेकपा एमालेबाट 16, नेपाली कम्युनिस्ट पार्टीबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4-4 जना सांसदहरू निर्वाचन भएका छन्। आज सांसदहरूलाई निर्वाचन प्रमाणपत्र दिएपछि आजै प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने तयारी आयोगले गरेको छ। राष्ट्रपति समक्ष निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन बुझाएपछि नेपालको संविधान 2082 को धारा 76(1) अनुसारको सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्नेछ। त्यसपछि भने सरकार बन्नेछ। सरकारमा को कसरी के बनाउने भन्ने कुरा रासपाले नै जान्नेछ। त्यो रासपा दुई तिहाईको बहुमत ल्याएको पार्टी हो, अरू त्यसैले नै जान्नेछ। रासपाको बाचा पत्र व्यवहार प्रतिनिधि सभामा मधेसी भन्ने शून्य दल। 2078 सालको जनगणना अनुसार 7 प्रदेशमध्ये सबैभन्दा बढी 23.5% दलित जनसङ्ख्या रहेको कर्णाली प्रदेशको राजधानी सुर्खेतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2082 फागुन 7 गते बिहिबार प्रतिनिधि सभा चुनावको बाचापत्र विशेष कार्यक्रम बीच सार्वजनिक गर्यो। घोषणा पत्रमा बाचापत्रमा नाम दिएको रासपाले बाचापत्र 2082 थिति बसाल्ने संकल्पको रूपमा लागि ल्याइएको थियो। नीतिगत प्रकार र नीतिगत प्रस्तावका 100 आधार सार्वजनिक गर्दै यसले पहिलो बुँदामै दलित समुदायलाई सम्बोधन गरेको थियो। बाचापत्र पढेर जोसुकैले पनि रासपाले दलित समुदायलाई प्राथमिकता दिएको अनुमान लगाउन सक्छ। बाचापत्रमा उल्लेख गरिएको छ कि दलित समुदायले नेपालको सामाजिक संरचना, राज्यका कानुन, नीति तथा व्यवहारका कारण पुस्तौंदेखि अन्याय र अपमान, शोषण र बहिष्कार भोग्दै आएको छ। परिणामस्वरूप यो समुदायमा गरिबीको मात्र गहिराई अत्यन्त उच्च रहेको छ। विशेष सिप, क्षमता र सम्भावना बोकेको समुदायहरूलाई प्रोत्साहन र अवसर दिनुपर्नेमा उल्टै अछुत व्यवहार र संरचनागत अवरोध खडा गरिदिँदा समग्र समाज नै सिप, प्रविधि र आधुनिकीकरणको यात्रापछि परेको यथार्थलाई पार्टीले स्वीकार गरेको छ। त्यसैगरी नयाँ सरकार प्रमुखको पहिलो संशोधनमै दलित तथा पिछडिएका समुदायमाथि भएका जातीय भेदभाव, अन्याय र बहिष्कारप्रति नेपाल राज्यको तर्फबाट औपचारिक रूपमा क्षमता याचन गर्ने तथा संरचनागत विभेदको अन्त्यका लागि ठोस कानुनी, नीतिगत र संस्थागत सुधार अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरिएको थियो। तर निर्वाचन परिणामले भने फरक तस्बिर प्रस्तुत गरेको छ। 2075मा संसदीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सिट मध्ये 125 सिट र समानुपातिकमा 110 सिट मध्ये 57 सिट रासपाले 182 सिट करिब दुई तिहाईको जनमत प्राप्त गरेको छ। दुई तिहाईको जनमत प्राप्त गर्दा पनि आखिर के भयो त? देशभर रासपाको ऐतिहासिक जितको चर्चा भइरहँदा देशका 38,78,549 दलित मध्ये तराई मधेसका 13,90,332 मधेसी दलितहरू भने रासपाको भूमिकाप्रति असन्तुष्ट देखिएका छन्। यद्यपि मधेसी दलितहरूले केवल रासपालाई मात्र विरोध गरेका होइनन्, राष्ट्रिय दलको मान्यता पाएका 6वटै पार्टीले समानुपातिक तर्फको 110 सिटमा एकजना पनि मधेसी दलितलाई प्रतिनिधित्व नगराएपछि मधेसी दलित समुदायहरू आन्दोलनको घोषणा गर्दै विरोधमा उत्रिएका छन्। मधेस प्रदेशको राजधानी जनकपुरमा मंगलबार दलित समुदायहरूले अगुवाईहरूले सामूहिक रूपमा मधेसी दलितहरूको प्रतिनिधित्व शून्य पारिएको विरुद्धमा आन्दोलन घोषणा गरेको थियो। दलित अगुवा राजेश पावनको भनाइ छ, करिब दुई तिहाई जनमत पाएको रासपाले राजनीतिक समर्थन जति पाएको छ, विरोधको भार पनि त्यत्तिकै अनुपात खेप्नुपर्ने देखिन्छ। मधेसी दलित प्रतिनिधित्व सवालमा रासपा पुराना र परम्परागत राजनीतिक दलभन्दा पनि आफूहरूलाई पञ्चगामी साबित गरेको आरोप समेत उठिरहेको छ। समानुपातिक तर्फ 1,08,35,065 मत सदर हुँदा रासपाले सबैभन्दा बढी 51,83,493 मत प्राप्त गरेको थियो। 7 प्रदेशमध्ये सबैभन्दा बढी 13 लाख।
4068 मत मधेसबाट आएको थियो। मधेस प्रदेशमा 18% भन्दा बढी दलित जनसङ्ख्या रहेको छ। यसपटक दलित समुदायबाट 1 जना प्रत्यक्ष र 16 जना समानुपातिक गरी 17 जना प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। 275 संसदीय प्रतिनिधि सभा यो 6.18% मात्र हो। जनसङ्ख्याको अनुपातमा यो प्रतिनिधित्व आधा भन्दा पनि कम हो। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्यामा दलित समुदायमा 13.4% छ भने कुल दलित भित्र मधेसी दलित 4.9% रहेका छन्। यदि जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व सुनिश्चित गरिएको भए प्रतिनिधि सभामा कमसेकम 36 जना दलित समुदाय पर्ने थियो, तर यसपटक 17 जना मात्र प्रतिनिधित्व सभा गर्न पुगेका छन्। अघिल्लो निर्वाचनको तुलनामा दलित प्रतिनिधित्व केही बढेको देखिए पनि संरचनागत असन्तुष्टि भएको यथावत छ। 2079 सालको निर्वाचनमा 1 जना प्रत्यक्ष र 15।